तालको विशेषता हामी अब यो तालबाट यहाँ तपाईँको यो हामी माछा पालन गर्छौँ र योबाट हामी सिँचाइको पनि बन्दोबस्त गरेको छौँ। यताबाट हाम्रो दक्षिण साइडबाट जुन एउटा कुलो पैनी बनेको छ त्यो पैनीबाट हामीले सिँचाइ पनि गर्छौँ। र यो जुन तालमा यो जुन ब्यासको रुख हेरिराख्नु भएको छ, यो ब्यासको रुख हामी यो ठाकुर बाबाको जुन मन्दिर छ, यो मन्दिर यो हाम्रो यो जुन यो ब्यासको रुख छ यो हामी ठाकुर बाबाको सुपारीको रुख भनेर हामी चिनिराखेको छौँ।
यहाँ सुनिन्छ यो सामुदायिक वनमा जुन यो बाहिर बाहिरका पर्यटकहरू पनि आउने गरेका रहेछन्। यहाँ कहाँ कहाँको पर्यटकहरू आउनुहुन्छ घुमघामको लागि, रमाइलो गर्नका लागि?
हाम्रो यो छिमेकी राष्ट्रिय भारतको यो बिहारबाट पनि मान्छेहरू आइराखेको हुन्छ। तपाईँको सुनसरी, सप्तरी अनि सिराहाहरूको मान्छेहरूको यहाँ भिड लाग्छ नयाँ वर्षको दिनमा।
यो पर्यटकहरूको लागि यहाँ विशेष व्यवस्था तपाईँहरूले स्थानीय सरकार अथवा सम्बन्धित पक्षले के के चाहिँ गर्नुभएको छ?
हामी तपाईँको यो ठाकुर बाबा सामुदायिक वनले तपाईँको नयाँ वर्षको दिन र अरू भिडभाडको दिन हामी जुन यो सामुदायिक वनको जुन उपभोक्ताहरू छ त्यसलाई हामी परिचालन गरेर यहाँ शान्ति सुरक्षा कायम गराएर मान्छेहरूलाई सुरक्षा दिइराखेको छ अनि पिकनिकमा मान्छेहरूको ठुलो सङ्ख्यामा भिडभाड लगाइराखेको छ।
विकासीय योजनाको कुरा गर्दाखेरि मन्दिरलाई व्यवस्थित पार्नको लागि यहाँहरू स्थानीय तहबाट के कस्ता कार्यहरू गर्नुभयो?
हामीले तपाईँको यो जुन यो मन्दिर जीर्ण अवस्थामा थियो त्यसलाई हामीले प्रदेश सरकारबाट र तपाईँको ठाकुर बाबा सामुदायिक वनबाट लगानी गरेर यसलाई हामी विकास गरिराखेको छ।
अझै थप मन्दिरलाई व्यवस्थित गर्न, यो ताललाई व्यवस्थित गर्न तपाईँहरूसँग केही नयाँ थप योजनाहरू छ?
हामी त्यसको लागि प्रदेश सरकारसँग अनुरोध गरेको छु कि यसलाई डिपिआर बनाउँदाखेरि झन् राम्रो हुन्थ्यो। तपाईँको यता होटेल लजहरूको व्यवस्था हुँदाखेरि मान्छेहरू बाहिरबाट आउँदाखेरि त्यसलाई बसोबास गर्न सुविधा हुन्थ्यो र त्यसको लागि हामीले गाउँमा पनि होमस्टेहरूको लागि प्रचार प्रसार गरिराखेको छौँ।
हस्।